उपस्थित गम्भीर समस्या आएपछि हामी माओवादी केन्द्रवाला जहिले पनि सङ्कट परेको बेलामा सङ्कटको निकास दिनको लागि जतिसुकै तितो मिठो भए पनि हामी सहज ढङ्गले छलफल गर्ने र समझदारी बनाएर निकास निकाल्ने हामीले कोसिस गरेका छौँ। हाम्रो त्यही विचार र प्रवृत्तिकै कारण युद्धलाई शान्तिमा ल्याइएको हो। संविधान सभाबाट संविधान अनेक अभ्यास गरेर बनाइएको हो। निर्वाचनतिर देशलाई पनि त्यसरी नै लगिएको हो। र अहिले पनि एमसीसीसँग सम्बन्धित समस्याको समाधानको लागि पनि तपाईँ पत्रकार साथीहरू र बुद्धिजीवी साथीहरूले हेर्नुभयो होला, हामी केपी ओली र उहाँको समूहका नेताहरूसँग गएका थियौँ। यहाँ नारायण काजी कमरेड म समेत र देश अप्ठ्यारोमा पर्यो, निकास दिन पर्यो भन्दाखेरि चाहिँ उहाँमा चाहिँ कहीँ देशप्रति चिन्ता पनि देखिएन, त्यसको निम्ति कुनै पहल गर्ने पनि देखिएन, बरु निष्क्रिय, बरु उल्टै सभामुखलाई पहिला कारवाही गरेर आउनुहोस्। 19 पृष्ठ लामो उहिलेको हो, नेकपा कालको त्यो चाहिँ आरोपको चाहिँ खारेज गरेर आउनुहोस् भनेपछि चाहिँ यति पूर्वाग्रही र निषेधात्मक सोच भएकासँग कुरा गर्न पनि किन आइएछ भने जस्तो बनाउनु भयो। त्यहाँदेखि त्यो प्रकृतिसँग अहिले तत्काल सहमति हुने, समझदारी हुने त देखेको छैनौँ हामीले। र यो कुरा एक हदसम्म नेपाली कङ्ग्रेसको व्यवहारमाथि पनि भर पर्ने कुरा हो। राजनीतिमा असम्भव भन्ने केही हुँदैन। मैले पार्लियामेन्टको रोस्टमबाट पनि धेरैचोटि भनेको छु, किनकि धेरै प्रधानमन्त्री बनाउने प्रस्ताव गर्ने भूमिका मेरो, प्रधानमन्त्री आफू हुने भन्दा पनि अरूलाई बनाउने भूमिका चाहिँ माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो भएको हुनाले मैले राजनीतिमा असम्भव भन्ने हुँदैन, यो सम्भावनाको खेल पनि हो पोलिटिक्स। नेपाली कङ्ग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि, माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्यै अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गर पनि भनिसक्नु भएको छ। अब कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ कङ्ग्रेसले र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ फेरि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। पार्टीको केन्द्रीय समितिका बैठक जो मुख्यतः निर्वाचनको तयारीमा केन्द्रित भएका विषयहरू छन्, त्यसमा पनि पार्टीलाई प्रशिक्षित गर्ने कार्यक्रमका साथ हामी सबै प्रदेशमा जाने क्रममा अब यो 8औं प्रदेशको रूपमा हामी आज लुम्बिनी आइपुगेका छौँ र अरू चाहिँ 7वटा प्रदेशमा चाहिँ प्रशिक्षण सम्पन्न भइसकेको छ। हाम्रा 10वटा प्रदेश छन्, भौगोलिक प्रदेश भनेर 7वटा भइहाले प्रदेश अनुसारै, 3टा चाहिँ गैर भौगोलिक प्रदेश भनेर बनाइएको छ। ती 3टाको संयुक्त रूपले हिजो मात्रै काठमाडौँमा प्रशिक्षण भयो र अब बाँकी गण्डकी र मधेस दुईटा प्रदेशमा बाँकी छन्। त्यही क्रममा हामी आज लुम्बिनी आएको हो। यो जानकारी भइ नै सक्यो। अब अहिलेको राष्ट्रिय राजनीतिक विषय भनेको करिब करिब अब निर्वाचनतिर केन्द्रित हुने र जनतासँग आआफ्ना एजेन्डाहरू लिएर जाने काममा पार्टीहरू लागि नै सकेका छन्। यद्यपि बाहिर फेर चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि चर्चा चलि नै राखेको छ। आज बिहान मात्रै प्रधानमन्त्रीजीले मलाई बोलाउनु भएको थियो। प्रधानमन्त्री माधव नेपाल म थियौँ त्यहाँ। के हो यो निर्वाचनको हामी तयारीमा पुरै तागत लगाएर चाहिँ अब गइ नै सक्यौँ, तर फेरि बिचबिचमा निर्वाचन हुँदैन भन्ने हल्ला पनि चलि नै राख्छ भन्दा चाहिँ प्रधानमन्त्रीजीले बडो सहज, यो त चुनावको दिन भोट हाल्ने दिन पनि भनिराख्छन् मान्छेले, भोट हाल्ने दिन पनि हुन्छ कि हुन्न, भोट हाल्न पाइन्छ कि पाइँदैन भन्ने हुन्छ, नेपाल यस्तै हो भन्नुभयो। त्यसकारण म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने चुनाव नहुने भन्ने कुरा चाहिँ कहीँ कतैबाट देखिएको छैन। तोकिएकै मितिमा निर्वाचन हुन्छ। त्यसकारण त्यसमा कुनै कन्फ्युजनमा नरहन म सबैलाई तपाईँ पत्रकार साथीहरू मार्फत विशेष रूपले आग्रह गर्न चाहन्छु। अब यो निर्वाचनको बारेमा कुनै कन्फ्युजन भयो भने त्यसले फेरि तयारीलाई असर पर्छ। पुरै तागतको साथ तयारीमा लाग्ने कुरा नै अहिलेको मुख्य विषय हो। त्यसकारण गठबन्धन अस्ति एमसीसीको कारणले गठबन्धन टुट्ने हो कि फेरि अर्को नयाँ समीकरण बन्ने हो कि भने जस्तो देखिएको थियो। तर जब हामीले एमसीसीको विषयलाई इन्टरप्रिटेटिभ डिक्लेरेसन अथवा व्याख्यात्मक घोषणा 12 बुँदे मार्फत हाम्रो सार्वभौम संसदबाट त्यसलाई सम्झौताकै अङ्गको रूपमा अनुमोदन गराइसकेपछि त्यो कानुन बन्यो। 12 बुँदे घोषणा पनि कानुन बन्यो र त्यसले एक खालको समझदारी भएर जो ठुलै दुर्घटनामा पो जाने हो कि गठबन्धन पनि सरकार पनि अरू चिज पनि भन्ने जो स्थिति थियो, अब त्यो स्थिति रहेन। यद्यपि त्यो विषयमा बहस छलफल चलिराखेको छ, चलिराख्छ पनि। र त्यो बहसलाई हामीले नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बलियो बनाउने उद्देश्यका साथ त्यो बहसलाई सकारात्मक ढङ्गले नै लिनुपर्छ भन्ने हामीले ठानेका छौँ। तर जे होस्, एक खालको चाहिँ संशय के हुन्छ नेपालमा फेरि भन्ने जो थियो त्यो अहिले टरेको छ। गठबन्धन अब झन् बलियो ढङ्गले अगाडि बढ्ने आधार तयार भएको छ। सरकार पनि, केन्द्रको सङ्घीय सरकार पनि, प्रादेशिक सरकारहरू पनि अब उनीहरू निर्वाचनसम्म बलियैसँग अगाडि बढ्ने आधार पनि बनेको छ। र हामी अब निर्वाचनको तयारीमा आफ्नो एजेन्डासहित निर्वाचनमा जाने र निर्वाचन सम्पन्न गर्ने कुरालाई पहिलो प्राथमिकता, आवश्यकता अनुसार गठबन्धनको बीचमा तालमेल गर्ने कुरालाई दोस्रो प्राथमिकतामा राखेर हामी अगाडि बढ्दैछौँ। अब तर म एउटा कुरा के भन्न चाहन्छु र यसलाई टुङ्ग्याउन चाहन्छु भने अहिले पनि प्रतिगमनको खतरा टरिसकेको छैन। देशभित्रका हिजो नै यो संविधानलाई कुनै न कुनै रूपले खारेज गर्न उद्यत प्रवृत्ति र तत्त्वहरू र हाम्रो संविधानलाई समर्थन गर्न हिचकिचाउने शक्तिहरू, चाहे देशभित्रका देश बाहिरका, चाहिँ कुनै न कुनै रूपले हिजो सदन पटक पटक विघटन गर्न चाहने तत्त्वलाई मलजल गर्ने र फेरि पनि प्रतिगमनतिर या प्रतिक्रान्तितिर यो देशलाई एउटा ठुलो अराजकतातिर लाने कसरत रोकिएको छैन। हामीले प्रतिगमन विरोधी आन्दोलन गर्यौं, गठबन्धन बनायौं, सरकार बनायौं, हामी अगाडि बढी त राखेका छौँ। तर हिजो एउटा सेटिङ भन्ने शब्द थियो नि, सेटिङमा चल्ने भन्ने या असंवैधानिक र अलोकतान्त्रिक प्रवृत्ति भनेर जसका विरुद्ध सङ्घर्ष गर्यौं, त्यो प्रवृत्ति अहिले पनि अझै पनि जमर्को गर्दैछ। फेरि पनि प्रतिगमनतिरै देशलाई लैजाने, संविधानमाथि घात गर्ने कोसिस भइ नै राखेको छ। तपाईँ हामीले हेऱ्यो भने सदन अवरुद्ध छ। सदन अवरुद्ध बिना कारण छ, न संवैधानिक, न कानुनी, न नैतिक, न राजनैतिक, केही आधार छैन। तर प्रमुख प्रतिपक्षमा भएको पार्टीले सदन अनाहकमा अवरुद्ध गरेको छ। 14 सांसद अदालतमा छ। त्यो अदालतको केस त्यहाँ सदन अवरोध गर्ने होइन भन्ने कुरा जान्ने मान्छे पनि हुन्, तर तिनै मान्छेहरू त्यहाँ अवरोध गरेकै छन्। माथि आरोपित गर्न छोडिएको छैन। अब के देखिन्छ भने यो हिजो असंवैधानिक र अलोकतान्त्रिक तरिकाले सदन विघटन गर्ने जो निरङ्कुश र प्रतिगामी प्रवृत्तिलाई जायज ठहराउनको लागि संसद चल्नै दिइएको छैन। संसद चल्दैन, त्यसो भएर त विघटन गरियो हो भन्ने बनाउनको निम्ति हाम्रो कोसिस छ संसद सुचारू होस्। र अस्ति हामी गठबन्धनको संयन्त्रको बैठक बसेर अब गठबन्धनकै तर्फबाट एकचोटि प्रतिपक्षसँग गम्भीर रूपले कुरा गरेर सदन खुलाउन पर्यो भन्ने भएको छ। अहिले त अब सदन अहिलेको यो सेसन समापन भएको छ। अर्को सेसनमा हामी आशा गर्छौँ कि सबै मिलेर सदन सुचारू हुनेछ। मैले सुरुमा भन्नुपर्ने कुरा यति नै हो।
थोरै के प्रश्न राखेँ, महाभियोग प्रस्ताव दर्ता छ तर संसद अन्त्य भइसकेको छ कि जस्तो यो एमाले चाहिँ के आरोप लगाएको छ भन्दा महाभियोग प्रस्तावलाई चाहिँ तुल्याउनु अथवा अलपत्र पार्नुको लागि चाहिँ संसद यो चाहिँ अन्त्य।